साथीहरू, आज म हजुरहरूलाई एकदमै नयाँ तरिकाहरू यहाँ देखाउँछु। गोठ बनाउँदा के कस्ता कुराहरू प्रयोग गरिन्छ ती कुराहरू देखाउँछु। र सर्वप्रथम हजुरहरूले यहाँ देख्नुभएको छ यो ढुङ्गा छ होइन। यो ढुङ्गा हेर्नुहोस्, लगभग लगभग तपाईँको यो 3 मिटर जति लामो छ, तल गाडिएको छ हामीले अलिकति, यो 3 मिटर जति लामो छ। यसरी यो गोठको सबभन्दा मेन भाग भने के के छ भन्दाखेरि यही ढुङ्गाको पिल्लरहरू छ, जुन हामीले अहिले सिमेन्टका रडहरू हालेर पिल्लरहरू बनाइन्छ अथवा अरू चिजहरूको प्रयोग गरिन्छ भने यो तपाईँको यो पिल्लर हालिसकेपछि यो पर्मानेन्ट हो। जबसम्म यसलाई भूकम्प अथवा कुनै चिजले यसलाई ठक्कर लाएर यो भाँचिँदैन तबसम्म यो कहिल्यै पनि केही हुँदैन। यो एकदमै हजारौँ वर्षसम्म यो चाहिँ के हुन्छ, बच्छ। र यदि हामीले यसरी काठका किलाहरू यसरी गाडिएको छ भने तलबाट माटोले खाने होइन र विभिन्न चिजहरूले यसलाई सडाउने काम गर्छ भने यो ढुङ्गालाई तपाईँको केहीले पनि असर पार्दैन। जुन यहाँ गाडे पनि यो ढुङ्गा चाहिँ कहिल्यै पनि केही हुँदैन। र यदि हजुरहरूले गोठहरू बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको ठाउँमा यस्तो ढुङ्गाहरूको सुविधा छ भनेदेखि तपाईँहरूले यस्तो ढुङ्गाका खामा निकालेर यसरी पिल्लरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै ठुल्ठुलो गोठमा यसको प्रयोग नभए पनि हामीले यो ठिक्कको सानो यसो चाहिँ अब 3-4वटा भैँसीहरू पाल्ने र एक दुईवटा बाख्रा पाल्ने उसको लागि चाहिँ हामीले जुन यतिको गोठ बनाउनको लागि हामीले यसरी यो ढुङ्गाका खामाहरू हामीले यसमा के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। र अर्को जानकारी पनि चाहिँ मैले हजुरलाई दिन्छु। एउटा यतिको गोठ बनाउनको लागि हामीलाई र यतिको गोठ बनाउनको लागि हामीलाई के के कुराहरू चाहिन्छ। अब सर्वप्रथम हामीलाई टिन चाहिन्छ। लगभग यो गोठ बनाउनको लागि चाहिँ हामीलाई 14-15 पाता टिनको प्रयोग भएको छ। र यो गोठको आकारलाई मैले माथिबाट पनि लिएको छु। माथिबाट लिँदा तपाईँहरूले यस्तो यस्तो देख्न सक्नुहुन्छ। अब यसमा एउटा यता यो कान्लातिर चाहिँ नि हामीले यो भित्तोतिर एउटा गाह्रो पनि लगाइएको छ र यसमा पनि सबै चाहिँ ढुङ्गाकै प्रयोग भएको छ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गाको आड दिएर हामीले यस्तो एउटा काठ हालिएको छ र त्यसपछि त्यो माथि अर्को एउटा यस्तो चाहिँ लामो खालको काठहरू हामीले प्रयोग गरिएको छ। र अर्को तपाईँहरूले त्यो ढुङ्गाबाट लिएर हामीले एउटा सौलै खालको एउटा चाहिँ नि लामो खालको दलिन भनौँ न एउटा काठ फेरि हामीले त्यो चाहिँ यसमा लगाइएको छ। र त्यसपछि यो गोठको साइडमा पनि हामीले एउटा काठहरू लगाएर बिचमा चाहिँ हामीले त्यसरी एउटा चाहिँ खम्बा दिएर त्यसलाई आड दिएको छ। र यताबाट यसरी त्यो पालीबाट हामीले काठहरू यसरी राखेर अनि यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा काठहरू यसरी चाहिँ त्यार्सो तरिकाले राखेर अनि त्यसपछि यसमा हामीले बाँसहरूलाई यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी छापिएको छ। यसरी छापिसकेपछि के हुन्छ त भन्दा हामीले यसमा परालहरू राख्न सकिन्छ। जस्तो यो साइडबाट हेर्नुभयो भने यहाँ के छ, पराल छ। र यसरी हामीले त्यो टाँडमा जुन यो टाँड छ, यो जुन टाँड देख्नुभएको छ यसमा हामीले पराल, भोत्ला, नलहरू यसरी राख्न सकिन्छ। र हामीले पहिला पहिलाको समयमा र अहिले पनि कुनै ठाउँहरूमा समयमा अहिले त धेरैजसो टिनकै चाहिँ चलन आइसक्यो र धेरैजसो ठाउँहरूमा हामीले यसरी खरको छानो बनाएर त्यो मुनि हामीले डोका, पराल, दाउरा, घाँस यसरी हामीले सुरक्षित तरिकाले राख्न सकिन्छ। जुन यो हजुरहरूले देख्नुभएको छ यो गाउँघरमा बनाइने खरको छानो हो र यसलाई खरलाई चाहिँ हामीले यहाँबाट छाउन सुरु गरिन्छ तलबाट र छाउँदै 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 माथि खाप्दै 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 लगेर यसलाई छाइन्छ र यसरी भाटाले अन्तिममा यसलाई अठाइन्छ। अनि यसको भित्री भाग पनि म देखाउँछु। र यसको भित्री भाग हेर्नुभयो भने हजुरहरूले यसरी चाहिँ चुयाले हामीले यसरी बाँधिएको हुन्छ र यसरी यो खरहरूमा यसरी भाटाहरू राखेर यो चुयाले यसरी चाहिँ यो चाहिँ भित्री भाग हो भनेदेखि यसको बाहिरपट्टि पनि हामीले जसरी यो बाटो यहाँ हालेका छौँ बाटो, यही तरिकाले हामीले यो खर यहाँ हालिसकेपछि यहाँबाट एउटा भाटो हालेर फेरि त्यसलाई कसिन्छ, फेरि अर्को भाटो हालेर कसिन्छ र यो भाटामाथि हामीले यसरी खरलाई चाहिँ के गरिन्छ, खर हालेर यसरी खापिन्छ र यो मुनि हामीले खोजालेर हेऱ्यौँ भने यहाँ चाहिँ बाटो छ। र मैले समग्रमा भन्न खोजेको तात्पर्य के हो भने तपाईँहरूले गोठ बनाउँदै हुनुहुन्छ भने यसरी यस्ता यी ढुङ्गाहरूको पिल्लर बनाउनु भयो भने यो जीवन्त जान्छ। तपाईँहरूले सामान्य खर्चमा पनि यसरी राम्रो गोठ बनाएर एउटा चाहिँ नि होइन, अब यो खरको छानोमा अलिकति आगाको डरहरू यस्तो हुन्छ हुन त, अब हामीले यसरी टाढामा यसरी सामानहरू राखियो भने केही डर त हुन्छ, तर यो टिनमा हाम्रो बत्तीहरू लिएर हिँड्दा कहीँ केही गर्दाखेरि कुँडो पकाउँदा झ्याप्पै यसमा आगो लाउने डर हुँदैन। अनि यस्तो खरमा चाहिँ अलिकति आगो लाउने डर हुन्छ, त्यस कारणले हामी अलिकति सुरक्षित हुनुपर्छ। र आजभन्दा धेरै पहिला पहिला चाहिँ नि के हुन्थ्यो भने यस्तो खरहरूमा गोठहरू जलेर, घरहरू जलेर भैँसीहरू गोठहरूलाई असर पर्ने गर्दथे, जल्थे। र यहाँ समग्रमा हजुरहरूले यो गोठ देख्नुभयो।
यतापट्टि एउटा गारो लगाइएको छ, यता टिनले चाहिँ थोरै बारिएको छ, उता टिनले बारिएको छ र यतापट्टि चाहिँ थोरै खामाहरू हालेर अनि बिचमा हामीले काठ हालेर यसरी सामान्य रूपमा गोठहरू बनाइएको छ। र तपाईँहरूले पनि यसरी गोठ बनाउन सक्नुहुन्छ। र गोठ बनाइसकेपछि यो गोठको लम्बाइको हिसाब हेर्दाखेरि हाम्रो यो एउटा भैँसीलाई लगभग अट्नलाई 3 मिटर जति चाहिँ लम्बाइ चाहिन्छ। यो गोठको समग्र लम्बाइ 4.5 मिटर जति छ र यसमा एउटा भैँसी यसरी बाँध्न मिल्यो, यहाँ बिचमा चाहिँ एउटा पाडोहरू बाँध्न मिल्यो, उता एउटा गोरु बाँध्न मिल्यो र बाख्राहरू यसरी छेउछेउमा चाहिँ बाँध्न पनि मिल्यो र यतापट्टि पनि बाख्रा ऊहरू दिउँसो चाहिँ हामीले बाँध्न मिल्छ। र यतापट्टि हामीले चाहिँ योहरू सबै चाहिँ दाउरा घाँसहरू यतातिर राख्न मिल्छ। यसरी सामान्य रूपमा एउटा घरमा, गाउँघरमा यसरी एउटा सामान्य रूपमा एउटा आफूलाई चाहिँ घर चाहिने खालको एउटा गोरु, एउटा भैँसी, बाख्रा केही पाल्नलाई हामीलाई यत्तिको गोठ भयो हुन्छ। र यत्तिको गोठ बनाउन लगभग हजुरको 60-70 हजार रुपियाँ जति हाम्रो टिनले र काठहरूले गर्दाखेरि खर्च हुन्छ। यो ढुङ्गा चाहिँ हाम्रो आफ्नै भए र यो ढुङ्गा निकाल्नको लागि केही हामीलाई थोरै लगानी लाग्छ। र साथमा हजुरहरूले देख्न सक्नुहुन्छ यही गोठका गाईबस्तुको मल हामीले यसमा राखिन्छ मलखातोमा र त्यसपछि यसरी थाँक्राहरू चाङहरू बनाएर फेरि हामीले विभिन्न किसिमका करेला अनि घिम्ला, काँक्रा यी कुराहरू लगाएर हामीले यसमा फलाउन पनि फलाइन्छ। र चाहिँ उता पनि हामीले काँक्राहरू लगाइएको छ। र यो ठाउँ कुन हो भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ। हामीले जुन पारी देखिएको ठाउँ छ त्यो हाम्रो सिरुबारी भन्ने ठाउँ हो, जुन तपाईँहरूले उता देख्नुभएको छ। पारीको गाउँ चाहिँ मैले जुम गरिरहेको छु, त्यो हाम्रो देखिएको ठाउँ चाहिँ हाम्रो सिरुबारी हो भनेदेखि। अनि हाम्रो चाहिँ नि यता देखिएको यो तामाको जुरो हो, जुन चाहिँ होइन थुम्राको जुरो भनिन्छ, यसलाई हामीले थुम्राको जुरो भन्छौँ। यहाँनिर हाम्रो मधुकुण्डहरू छ, जुन मैले यहाँनिर चाहिँ फोकस गरेको छु, त्यहाँनिर हाम्रो मधुकुण्ड। र यता जुन देख्नुभएको छ हाम्रो डाँडा भनिन्छ, हामीले यता देवीथानहरू भनिन्छ र आँधीखोला 1 पञ्चमूल ढकालथोकमा पर्छ। र तपाईँको यतातिरको देखिएको माङ्केश्वर भने यो जुन गाउँहरू तपाईँले देख्नुभएको छ यो गाउँहरू हजुरहरूको चाहिँ नि यता रापकोट भन्ने गरिन्छ। तामाको जुरो जुन यो जुरो देखिएको छ यहाँ चाहिँ तामा खानीहरू पनि छ र हाम्रो यो थुम्राको जुरोमा पनि हाम्रो तामा खानी छ। र आसपासमा अहिले यो समयमा हाम्रो फर्सीको मुन्टाहरू भए अनि हामीसँग चाहिँ कर्कलोहरू भयो होइन यसरी, अनि यी फर्सीका मुन्टाहरू भए अनि अलिअलि भेन्डीहरू भए अनि यो गिठा र यसलाई हामीले गिठा तरुल भ्याकुर भनिन्छ। यसरी विभिन्न किसिमका खेतीहरू अहिले यो अब जेठ महिनाको आज 5-6 गतेतिर हो। र आसपासमा यसरी बाँसका गाँजहरू रमाइला चाहिँ नि रुखहरू बुटाहरू छन् भने यो सिधै माथि देखिएको यो चाहिँ हाम्रो छोरामाथि भनिन्छ। अनि अलिकति माथितिर चाहिँ हाम्रो यता चाहिँ पँधेराहरू काभ्रे भन्ने गरिन्छ। र यता अलिकति माथितिर बाटसुवारा भनिन्छ। जुन यो खोला पारी चाहिँ हाम्रो चाहिँ यहाँ बिरौटा भनिन्छ, त्यहाँनिर हाम्रो घर पनि छ। र साथीहरू समग्रमा मैले हजुरहरूलाई यो हाम्रो गाउँठाउँको परिचयसहित एउटा गोठमा पर्मानेन्ट जुन यो ढुङ्गाको किला थियो, जुन चाहिँ पिल्लर छ ढुङ्गाको होइन, यो कुराहरू देखाउनको लागि मैले तपाईँ।